हेलो साथीहरू, यही चैत 16 गते माविको जुन प्रथम पत्रको सामान्य पत्रको जुन इक्जाम सेन्टर आइसकेछ, परीक्षा केन्द्र आइसकेछ, त्यो तपाईले कसरी हेर्ने त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। यदि तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट, साथै फेसबुक टिकटक पनि फलो गर्नुहोला। अब सर्वप्रथम तपाई यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरेर त्यसपछि तपाईले यहाँ शिक्षक सेवा आयोगको वेबसाइटमा जानुहोला, tsc. गरिसके त्यसपछि तपाई देख्नुहुन्छ यस्तो इन्टरफेसमा। त्यसपछि तपाई स्क्रोल डाउन गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ। यहाँ स्क्रोल डाउन गर्नु, त्यसपछि तपाई यहाँ तल जानुहोला। त्यसपछि सूचनामा देख्न सक्नुहुन्छ यहाँ सुरुमै रहेको छ मिति 2081 साल चैत 16 गते दिउँसो 1 बजे सञ्चालन हुने माध्यमिक तहको सामान्य परीक्षाको परीक्षा केन्द्र प्रकाश सम्बन्धी सूचना। यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु, त्यसपछि तपाई देख्नु यस्तो इन्टरफेस आउँछ। त्यसपछि अझै स्क्रोल डाउन गर्नुहोला यहाँ एकैचोटि। त्यसपछि यहाँ रहेको छ, यहाँ भनेको छ पुरा हेर्न, यहाँ क्लिक गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाई डाउनलोड एगेन, मैले अलरेडी डाउनलोड त्यही पनि यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ आयो, त्यसपछि डाउनलोड गर्छु देख्नु। त्यसपछि यहाँ डाउनलोड भइसकेछ। र यस्तो के भएछ भनेको अहिलेसम्म प्रवेशपत्र आएको छैन, तर यहाँ इक्जाम सेन्टर आइसकेको छ। यसपालि उल्टो भएको छ। अब एक दुई दिनको भित्रमा तपाईँको यहाँ प्रवेशपत्र नै आउँछ, किनभने होइन दुईजना सदस्य खाली थियो, त्यही भएर यस्तो हुनसक्छ, लेट हुनसक्छ या प्राविधिक गडबडी कारणले पनि हुनसक्छ, प्रवेशपत्रमा भेरिफिकेसन ढिलाइ भएको कारणले पनि। तर यहाँ इक्जाम सेन्टर आइसकेछ, जुन यहाँ रहेको छ। यहाँ 2081 साल चैत महिना 16 गते दिउँसो 1 बजे सञ्चालन हुने माध्यमिक परीक्षा केन्द्र रहेको छ। अब यो चाहिँ कोशी प्रदेशको रहेको छ। परीक्षा सञ्चालन हुने जिल्ला मोरङ, कोशी प्रदेशको रहेको छ, देख्न सक्नुहुन्छ। यो नेपाली सब्जेक्टको रहेको छ। यहाँ नेपाली सब्जेक्ट, अनि यति रोल नम्बरदेखि यति रोल नम्बर जम्मा सबमा केन्द्रगत जम्मा भनेको 253 253 203, कतै कतै बढी घट्छ, देख्न सक्नुहुन्छ। यहाँ नेपाली विषयको यहाँ रहेको छ तपाईँको सरस्वती मावि, यहाँ जोराहाट ग्रामथान, त्यसपछि पोखरिया मावि, कञ्चनबारी गोग्रा, राधाकृष्ण, यो सब नेपालीको रहेछ। त्यस्तै संस्कृतको रहेको छ यहाँ। त्यस्तै तपाईँको आदर्श माध्यमिक अङ्ग्रेजी विषयको रहेको छ यहाँ। हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यो यसरी हेर्नको लागि तपाईँले PDF download गर्नुपर्ने छ। PDFमा तपाईँले हेर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, या त तपाईँले यसरी पनि TSC को वेबसाइट गएर पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। तर अहिले तपाईँको प्रवेशपत्र आएकै छैन, त्यही भएर तपाईँले अब कहाँ सेन्टर पर्छ त्यो तपाईँलाई थाहा हुँदैन, तर पछि प्रवेशपत्र आइसकेपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि प्रवेशपत्र नआएको कारणले तपाईँले हेर्न सक्नुहुन्छ, तर तपाईँको आयो भने यो यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, तपाईँको हरेक प्रदेशको रहेको छ। हरेक प्रदेशको हेडक्वार्टरमा यो इक्जाम सेन्टर हुनेछ। जुन यो लुम्बिनी प्रदेशको रहेको छ, त्यस्तै तपाईँको यहाँ लुम्बिनी पछि तपाईँको यहाँ कर्णालीको, कर्णाली पछि तपाईँको यहाँ सुदूरपश्चिमको रहेको छ। त सातवटै प्रदेशको तपाईँको यसरी हैन हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कहाँ सेन्टर पर्यो, प्रवेशपत्र आइसकेपछि मात्र तपाईँले हेर्न सक्नुहुन्छ। अहिले प्रवेशपत्र आएको छैन, त्यही ढिलाइ भएको कारणले सायद यस्तो हुनसक्छ। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राख्दैछु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much.